सम्पूर्ण साथीहरू हार्दिक नमस्कार, स्वागत छ यहाँहरूलाई। हामी शिक्षा नियमावली 2059 पढ्दैछौँ। शिक्षा नियमावलीसँग सम्बन्धित केही विषयवस्तुहरू शिक्षकको सेवा शर्त सुविधाका सन्दर्भमा हामीले पढिसकेका छौँ, हैन त? के के पढिसकेका छौँ? शिक्षकको सेवा शर्त सुविधा सन्दर्भमा पढिसकेका छौँ। यो शिक्षकको परीक्षणकाल के हो भन्नुभयो साथीहरूले, परीक्षणकाल हैन, शिक्षकको लागि परीक्षणकाल रहेको छ। महिलाको हकमा 6 महिना रहेको छ भने नियुक्ति भएको 6 महिनासम्म परीक्षणकालमा रहने गरी शिक्षकलाई नियुक्ति गरिन्छ भने पुरुष शिक्षकको हकमा चाहिँ 1 वर्ष रहेको छ है, 1 वर्ष रहेको छ। अनि अनिवार्य अवकाश पनि के हो सर भन्नुभयो साथीहरूले, अनिवार्य अवकाश भनेको पुरुष र महिला दुईटै अनिवार्य अवकाश है। अनिवार्य अवकाश चाहिँ के हो भन्नुभयो साथीहरूले, अनिवार्य अवकाश भनेको चाहिँ शिक्षकको हकमा अनिवार्य अवकाश 60 वर्ष है, 60 वर्ष तोकिएको छ। कति वर्ष तोकिएको छ साथीहरू? 60 वर्ष तोकिएको छ। ल, परीक्षणकाल, त्यसै गरी अवकाश सम्बन्धी व्यवस्था। आज साथीहरूलाई म सजाय सम्बन्धी व्यवस्था हेर्नुहोस् है त। सजाय सम्बन्धी शिक्षकहरूलाई हैन, यदि उचित र पर्याप्त कारण भएमा शिक्षकलाई कस्तो प्रकारको चाहिँ विभागीय सजाय गर्न सकिनेछ, कसले गर्ने रहेछ, कस्तो काम शिक्षकले गर्न नहुने रहेछ, त्यसका सन्दर्भमा जानकारी गराउँछु हैन। शिक्षकका त्यसै गरी विद्यार्थीका आचार संहिता त साथीहरूले पढिसक्नु भएको छ। हामी सजाय सम्बन्धी व्यवस्थामा जान्छौँ। त्यो सजाय सम्बन्धी व्यवस्था फेरि कहाँ रहेको छ त्यसका बारेमा पनि यहाँहरूलाई थाहा हुनुपर्छ। परिच्छेद 23 मा रहेको छ। परिच्छेद 23 मा सजाय सम्बन्धी व्यवस्था छ। हाम्रो जम्मा परिच्छेद 33वटा हैन, 33वटा, 23वटा नियमहरू र 195वटा के छन् नियमहरू हैन। 23वटा हाम्रो चाहिँ के छ अनुसूचीहरू, 23 अनुसूचीहरू रहेका छन् हो। त्यसै गरी 33वटा परिच्छेद रहेका छन् हो। 195वटा नियमहरू रहेका छन्, 195वटा नियम छन्। त्यो मध्ये 23 परिच्छेदमा सजाय सम्बन्धी व्यवस्था छ हैन। अब त्यो सजाय सम्बन्धी व्यवस्थाको हामीले कुराकानी अब पढ्छौँ। यो शिक्षा नियमावलीमा यतिवटा छन्, साथीहरूलाई थाहा छ। सजाय सम्बन्धी व्यवस्था भन्नुहोस् है त। के सम्बन्धी व्यवस्था? शिक्षकलाई सजाय सम्बन्धी व्यवस्था। सजाय सम्बन्धी व्यवस्था कस्तो रहेको छ, कस्तो सजाय हुन्छ शिक्षकलाई भन्ने सन्दर्भमा साथीहरूले जान्नुपर्छ। शिक्षकहरूलाई सजाय कति किसिमले दिन सकिन्छ त भन्दा 5 किसिमले दिन सकिन्छ। 5 किसिमले है। एउटा छ नसिहत दिने, बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, 2 वर्षसम्म बढुवा रोक्का गर्ने, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट के अरे अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। यी 5 खालका सजायहरू शिक्षा नियमावली 2059 मा व्यवस्था गरिएको छ। ल, सबभन्दा जानु, उचित र पर्याप्त कारण भएमा, कारण नभइकन शिक्षकलाई फेरि सजाय दिने होइन। सजाय भन्नुहोस्, सजाय उचित र पर्याप्त कारण भएमा शिक्षकलाई विभागीय सजाय भनेर भन्छन्। विभागीय सजाय उचित र पर्याप्त कारण भएमा विभागीय सजाय प्रदान गरिन्छ, यो दिइन्छ। एक नम्बरमा के छ? नसिहत, सम्झाउने बुझाउने, नसिहत गराउने, नसिहत यसो सचेत गराउने किसिमको नसिहत दिने है, एउटा यो छ। बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का हैन, तलब वृद्धि रोक्का भनेर सम्झनुहोस् न, तलब वृद्धि रोक्का भन्नुहोस् है त। तलब वृद्धि रोक्का बढीमा 5 वर्षसम्म, बढीमा कति वर्षसम्म? 5 वर्षसम्म। अब कस्तो अवस्थामा के सजाय हुन्छ त्यो पनि हामी जान्छौँ साथीहरू। अर्को के रोक्का साथीहरू? बढुवा रोक्का। कति वर्षसम्म बढुवा रोक्का? बढीमा 2 वर्षसम्म है। बढुवा रोक्का कसले कसले गर्न सक्छ त्यसका बारेमा पनि हामी हेर्छौँ। बढुवा रोक्का बढीमा 2 वर्षसम्म, बढीमा 2 वर्षसम्म है।
यो जानकारीमा राख्नुपर्छ साथीहरूले, यो थाहा पाउनुपर्छ है। अर्को छ, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी र नठहरिने गरी एउटा सेवाबाट हटाउने, सेवाबाट हटाउने भन्छन् भने अर्को चाहिँ सेवाबाट बर्खास्त गर्ने, अर्को चाहिँ कस्तो गर्ने, सेवाबाट बर्खास्त गर्ने। बर्खास्त गर्ने भन्नु र हटाउनु भन्नु फरक कुरा हो। बर्खास्त गर्ने, हेर्नुहोस् है त साथीहरू, दुईटा कुरा बुझ्नुपर्छ यहाँ। सेवाबाट हटाउने भनेको चाहिँ ल सेवा सुविधा दिएर आराम साथ पठाउने। अब सेवाबाट बर्खास्त गर्ने अथवा नोकरीबाट बर्खास्त गर्ने त्यस्तो भनेको चाहिँ के हो त? नोकरीबाट नै बर्खास्त गर्ने भनेको चाहिँ, बर्खास्त गर्ने भनेको भविष्यमा अब यस्ता खालका शैक्षिक नोकरीमा नआउने गरी भने हो। यसलाई चाहिँ सेवाबाट बर्खास्त अथवा नोकरीबाट बर्खास्त भन्ने व्यवस्था चाहिँ, बर्खास्त भन्ने चाहिँ के सम्झनु पर्यो, पछि नआउने गरी, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी, यसलाई चाहिँ के भन्छन्, अयोग्य ठहरिने गरी भन्छन्। अयोग्य हुने गरी भने हो, अयोग्य ठहरिने गरी। अयोग्य ठहरिने के का लागि त भन्दा भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने। अयोग्य ठहरिने के का लागि भन्दा भविष्यमा शैक्षिक नोकरीको लागि अयोग्य, भविष्यमा शैक्षिक नोकरीको लागि अयोग्य, शैक्षिक नोकरी गर्न अयोग्य हुने गरी बर्खास्त। बर्खास्त भनेको चाहिँ त्यस्तो हो भने अर्को चाहिँ के छ त भन्दा अयोग्य नठहरिने गरी, अयोग्य नठहरिने गरी, नठहरिने गरी है त, नठहरिने गरी, नठहरिने गरी। ल यस्तो गरिन्छ। हटाउने भन्नु र बर्खास्त गर्नुमा यो फरक छ। नोकरीबाट हटाउनु भने चाहिँ सेवा सुविधासहित ल जाऊ भनेर पठाउनु हो भने अब बर्खास्त भनेको चाहिँ सिधै हैन शैक्षिक नोकरीको निमित्त भविष्यमा कहिले पनि नआऊ भनेर पठाउनु जस्तै हो भनेर जान्नु पर्यो है त। अब कस्तो अवस्थामा नसिहत प्रदान गरिन्छ, कस्तो अवस्थामा तलब वृद्धि रोका गरिन्छ, कस्तो अवस्थामा बढुवा रोका गरिन्छ, कस्तो अवस्थामा सेवाबाट हटाइन्छ, कस्तो अवस्थामा बर्खास्त गरिन्छ, त्यसको अवस्थामा हामी बुझौँ। सबभन्दा पहिला नसिहत दिने। नसिहत भनेको के हो? सचेत गराउने, एकचोटि सम्झाउने बुझाउने नसिहत दिने। अब कसले दिने त्यसका बारेमा पनि जान्नुपर्छ। सबभन्दा पहिला कसले दिने हो भन्दा पनि के अवस्थामा कस्तो चाहिँ काम गरेमा शिक्षकलाई नसिहत दिइन्छ। एउटा आउने, अध्यापन गर्ने र जाने, तिनवटा समय, तिनवटा समय विद्यालयमा आउने, विद्यालयमा अध्यापन गर्ने र जाने समय पालना नगरेमा शिक्षकलाई नसिहत दिने हो। तिनवटा काम छ धेरै। शिक्षकले नसिहत दिने अवस्था, यसको अवस्था कस्तो अवस्थामा शिक्षकलाई नसिहत दिइनेछ भनेर सोध्यो भने विद्यालयमा आउने एउटा कुरा यो, विद्यालयमा आउने। अर्को काम के? अध्यापन गर्ने, अध्यापन गर्ने र जाने, जाने। तीनवटा समय पालना नगरेमा, समय पालना नगरेमा, एकचोटि पालना नगरेमा, फेरि बारम्बार पालना नगरेमा अर्को सजाय दिन्छ नि साथीहरू, कुरो बुझ्नु होला। यस्तो समय पालना नगरेमा शिक्षकलाई के गरिन्छ? नसिहत दिन्छ। यस्तो अवस्थामा शिक्षकलाई के गरिन्छ? नसिहत दिन्छ। अब कसले दिन्छ नसिहत हैन, त्यसका बारेमा जानकारी जान्नुपर्छ। कसले दिने हैन, कसले सजाय गर्ने हैन, सजाय कसले गर्ने अथवा कसले नसिहत दिने भन्नु न, कसले नसिहत दिने? ल लेख्नुहोस् त साथीहरू, कसले दिने होला नसिहत? कसले दिने होला नसिहत? ल भन्नुहोस् त, नसिहत दिने कसले होला? गुड। शिक्षकको हो भने, शिक्षकलाई हो भने प्रधानाध्यापकले दिने, प्रधानाध्यापक हो भने इकाइ प्रमुखले दिने। फेरि विद्यालय व्यवस्थापन समिति सम्झनु होला, बिदाको सन्दर्भमा चाहिँ विद्यालय व्यवस्थापन समिति हो, सजायको सन्दर्भमा प्रधानाध्यापकलाई सजाय गर्ने अधिकार कसलाई छ? इकाइ प्रमुखलाई छ। यो कुरा बुझ्नुहोस् है साथीहरू। ल, कसले सजाय नसिहत दिने भनेर सोध्यो भने शिक्षकलाई नसिहत दिने, शिक्षकलाई नसिहत दिने प्रधानाध्यापकले, प्रधानाध्यापक। शिक्षकलाई नसिहत दिने प्रधानाध्यापक, प्रधानाध्यापक। शिक्षकलाई नसिहत दिने प्रधानाध्यापक। प्रधानाध्यापकलाई कसले दिने त? प्रधानाध्यापक हो भने प्रधानाध्यापकलाई चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, समन्वय इकाइ प्रमुख है त। ल, कुरो बुझ्नुभयो? के कुरो बुझ्नुभयो साथीहरू? ल, शिक्षकलाई नसिहत दिने प्रधानाध्यापक, प्रधानाध्यापकलाई नसिहत दिने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। जानकारीमा राख्नु पर्यो साथीहरूले, कस्तो अवस्थामा नसिहत दिइन्छ भन्ने कुरा पनि जानकारीमा राख्नु पर्यो। कस्तो अवस्थामा नसिहत दिने रहेछ? विद्यालयमा आउने, अध्यापन गर्ने र जाने, यो तीनटा समय पालना नगरेमा, यो तीनवटा समय पालना नगरेमा शिक्षकलाई के दिइन्छ? नसिहत दिइन्छ। शिक्षक वा प्रधानाध्यापक, प्रधानाध्यापक पनि भने त शिक्षक पनि हो नि, हैन? यो सम्झनुपर्छ। याद भयो? क्लियर भयो? ओके। अब 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका। बढुवा त 2 वर्षसम्म हो, 5 वर्षसम्म तलब वृद्धि हो। अब कसले गर्ने रहेछ त्यसका बारेमा पनि जानकारी राखौँ। ओके, ल अर्को अवस्था छ 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका। अर्को सजाय हो 5 वर्षसम्म तलब वृद्धि, 5 वर्षसम्म तलब वृद्धि, तलब वृद्धि, तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका, हैन? 2 वर्षसम्म बढुवा रोका, बढीमा 2 वर्ष हो, हैन? बढीमा 2 वर्षसम्म बढुवा रोका गर्ने। ल, यस्तो सजाय कस्तो अवस्थामा दिइन्छ यो सम्झनु पर्यो साथीहरूले। यस्तो सजाय कस्तो अवस्थामा दिइन्छ र कसरी गर्ने हो, हैन? शिक्षकलाई 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्न सक्ने कस्तो अवस्थामा हो त भन्दा अ, ब, आ, का, ख, ता यति अवस्थामा गर्न सकिन्छ। अब आ, का, ख, ता, अ, ब, आ, का, अब आ, का, ख, ता, है त। अब आ, का, ख, ता, अब प्रका आँखा कता भनेर सम्झे पनि हुन्छ, हैन? अब आँखा कता भनेर याद गरे पनि हुन्छ। का हो अनुशासनहीन काम गरेमा। एउटा अ भनेको चाहिँ के हो? अनुशासनहीन काम गरेमा, अनुशासनहीन काम गरेमा, एउटा कुरा अनुशासनहीन काम गरेमा, अनुशासनहीन काम गरेमा। अब एकचोटि विद्यालय आउने जाने र विद्यालयमा अध्यापन गर्ने समय पालना नगरेमा नसिहत दिने थियो। अब बराबर बारम्बार भनेको के? बराबर विद्यालयको समय पालना नगरेमा चाहिँ यस्तो सजाय दिन्छ। बराबर बराबर विद्यालयको समय पालना नगरेमा, बराबर विद्यालयको समय पालना नगरेमा, समय पालना नगरेमा, समय पालना नगरेमा, बराबर विद्यालयको समय पालना नगरेमा, एकचोटि मात्रै नगरेमा नसिहत दिने, बारम्बार चाहिँ गरेन भने के गर्ने? 2-5 वर्षसम्म तलब वृद्धि रोका वा 2 वर्षसम्म बढुवा रोका। अर्को छ शिक्षकका आचरण, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा। यो भनेको के हो? आचरण सम्बन्धी नियमहरू, शिक्षकका आचरणहरू छन्, त्यो आचरण सम्बन्धी नियमहरू के गरेमा? उल्लङ्घन गरेमा, उल्लङ्घन है, उल्लङ्घन गरेमा, नटेरेमा, हैन। अर्को छ, अर्को कार्यक्षमताको अभाव भएमा, कार्यक्षमताको अभाव, उत्तीर्ण प्रतिशत तोकिएको छ, त्यो उत्तीर्ण प्रतिशत विद्यार्थी उत्तीर्ण भएनन्, त्यस्तो अवस्थामा कार्यक्षमताको अभाव भन्छन्। कार्यक्षमताको अभाव भएमा, अहिले लेख्नु होला, कार्यक्षमताको अभाव भएमा। अब यो खता भनेको चाहिँ खटिएको, अथवा खटाइएको तालिम हुन्छ। तालिमलाई खटाउने काम कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। तालिममा खटाउने काम कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले। खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन जानुपर्छ शिक्षक, सिफारिस गर्ने काम बिनीले गर्छन्। त्यसैले खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा, खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा, तालिम वा प्रशिक्षणमा के लिन नगएमा? भाग लिन नगएमा, भाग लिन नगएमा, खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा। अब प्रले पनि शिक्षकलाई चाहिँ सहभागी हुन पठाउनुपर्छ। त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिले निर्णय गर्छ, योलाई पठाउने भनेर छनौट गर्ने काम विद्यालय व्यवस्थापन समितिले गर्छ। अब प्रधानाध्यापकले चाहिँ तालिम वा प्रशिक्षणमा छनौट भएको शिक्षकलाई सहभागी हुन चिठी लेखेर पठाउनुपर्छ। यो चाहिँ तालिम वा प्रशिक्षणमा सहभागी भएको शिक्षकलाई नपठाएमा, यो ता भनेको चाहिँ त्यस्तो खालको ता हो। ताता भने पनि हुन्छ, अब आँखा ताता भने पनि हुन्छ, यसलाई ताता ताता भने पनि हुन्छ यो, हैन, दुइटै तालिमै हो। तालिम वा प्रशिक्षणका लागि, तालिम वा प्रशिक्षणमा छनौट भएको, के भएको साथीहरू? छनौट भएको शिक्षकलाई यो चाहिँ प्रलाई दिने हो। शिक्षकलाई प्रले सहभागी हुन नपठाएमा, हैन, सहभागी हुन नपठाएमा, सहभागी हुन नपठाएमा, यस्तो अवस्थामा शिक्षक वा प्रधानाध्यापकलाई के गरिन्छ? 2 वर्षसम्म बढुवा रोक्का, 2 वर्षसम्म बढुवा रोक्का वा 5 वर्षसम्म तलब वृद्धि रोक्का। ल, यति कुरा याद गर्नुहोस् त, टिपिहाल्नुहोस् साथीहरू, टिपिहाल्नुहोस् त, टिपिहाल्नुहोस्, टिप्नुभयो? ल, अब अनुशासनहीन काम गरेमा, बराबर विद्यालयको समय पालन नगरेमा, आचरण सम्बन्धी नियमहरू उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव भएमा। अब कार्यक्षमताको अभाव भनेको के? कुनै पनि शिक्षकले त्यो आफूले अध्यापन गरेको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भयो भने त्यसलाई चाहिँ कार्यक्षमताको अभाव भन्छन्। कुरो बुझ्नु नि, कार्यक्षमताको अभाव भनेको 3 शैक्षिक सत्रसम्म लगातार विद्यार्थीहरू 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा त्यस्तो अवस्थामा कार्यक्षमताको अभाव भनिन्छ। यो कार्यक्षमताको अभावको लेखिहाल्नु साथीहरू, यहाँ नोटमा लेख्नु होला, तल नोट भनेर लेख्नुहोस्, कार्यक्षमताको अभाव भनेर लेख्नुहोस् है त। के भनेर लेख्नु पर्यो? कार्यक्षमताको अभाव। कार्यक्षमताको अभाव भनेको के हो? कार्यक्षमताको अभाव कस्तो अवस्थामा कार्यक्षमताको अभाव मानिन्छ भन्दा 3 शैक्षिक सत्रसम्म, 3 शैक्षिक सत्रसम्म, 3 शैक्षिक सत्रसम्म है 50% भन्दा कम विद्यार्थी पास भए अथवा उत्तीर्ण भए, हैन, 3 शैक्षिक सत्रसम्म लगातार, 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी, 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा, कम विद्यार्थी लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा, हैन, त्यहाँ एउटा फर्मुला पनि छ, फर्मुलाका आधारमा यो 50% राख्ने चलन रहेको छ भौगोलिक क्षेत्र अनुसार, हैन, भौगोलिक इकाइ अनुसार भनौँ न, त्यो पुरानो व्यवस्था हो, शोध केन्द्र मानेको छ भौगोलिक इकाइ भनेको चाहिँ, हैन, आफ्नो अध्यापन गरेको विषयमा कति छ औसत उत्तीर्ण प्रतिशतलाई सम्बन्धित क्षेत्रको भौगोलिक इकाइको कति उत्तीर्ण प्रतिशत आउँछ त्यसले भाग गरेर 100ले मल्टिप्लाई गरेर यो प्रतिशत निकालिन्छ, हैन। त्यस्तो प्रतिशत निकाल्दा चाहिँ भौगोलिक इकाइको अङ्क गणना गर्दा 40 भन्दा कम भएमा पनि 40लाई आधार मानिन्छ भनेर लेखेको छ। यो कहाँ लेखिएको छ भन्दा शिक्षा नियमावलीमा लेखिएको छ। ल, अब खता, अब आका खता सम्झनुहोस्, अब आका ताता भनेर सम्झे पनि हुन्छ, कुरो हुँदैन नि, ताता भनेर सम्झे पनि हुन्छ अथवा खता भनेर सम्झे पनि हुन्छ, खता भनेर सम्झे पनि हुन्छ। यो कुरा साथीहरूले बुझ्नु पर्यो। ल, अब यस्तो सजाय कसले गर्ने हो त?
कुरो बुझ्नु नि, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने, यस्तो सजाय कसले गर्ने, त्यो सजाय कसले गर्ने, त्यो सम्बन्धमा पनि साथीहरूले बुझ्नुपर्छ। 2 वर्षसम्म अथवा 2 तलब वृद्धि रोका गर्ने चाहिँ प्रधानाध्यापक, सोभन्दा बढी भयो भने चाहिँ त्यस्तो रोका गर्ने चाहिँ को हो? विद्यालय व्यवस्थापन समिति, शिक्षकको हकमा है त, शिक्षकको हकमा। ल, अब यस्तो सजाय कसले गर्ने त? सजाय कसले गर्ने हैन, सजाय कसले कसले भनेर सम्झनु होला। यस्तो सजाय कसले गर्ने? शिक्षकलाई र प्रहलाई फरक फरक छ। शिक्षकलाई, एउटा शिक्षकलाई हो, अर्को प्रधानाध्यापकलाई, प्रहलाई है त। शिक्षकको हकमा 2 तलब वृद्धि रोका, 2 तलब वृद्धि रोका कसले गर्ने? प्रहले गर्ने। यो क्वेसन आएको क्वेसन हो, यो क्वेसन आएको छ है साथीहरू, विगतको परीक्षामा आएको क्वेसन हो। 2 भन्दा बढी, 100 भन्दा बढी अथवा 2 भन्दा बढी, 2 भन्दा 100 भन्दा बढी भएमा कसले गर्ने? विव्यवसायले गर्ने, विद्यालय व्यवस्थापन समिति। कुरो बुझ्नुहोस्, विद्यालय व्यवस्थापन समितिले गर्ने। तर प्रधानाध्यापकलाई कसले गर्ने? प्रधानाध्यापकलाई तलब वृद्धि रोका गर्ने को हो? इकाइ प्रमुख है। प्रहलाई चाहिँ कसले गर्ने त? तलब वृद्धि रोका गर्ने काम कसले गर्ने? तलब वृद्धि रोका गर्ने काम कसले गर्ने? जति नै भए पनि यो चाहिँ इकाइ प्रमुख। विद्यालय व्यवस्थापन समितिले लाई अधिकार छैन है, नसिहत दिने अधिकार पनि छैन, इकाइ प्रमुख। यो शिक्षा नियमावलीमा व्यवस्था गरिएको छ। हामीलाई चाहिँ लाग्छ तलब वृद्धि त रोक गर्दैन होला प्रहले भने जस्तो लाग्छ, तर यही नै हो। अब यो दुईटैलाई बढुवा रोका गर्ने कसले हो? तर बढुवा रोका गर्ने, बढुवा रोका चाहिँ कसले मात्रै गर्न पाउने हो? इकाइ प्रमुख। बढुवा रोका गर्ने 2 वर्षसम्म बढुवा रोका गर्ने को हो? इकाइ प्रमुख। बढुवा रोका गर्ने को हो? इकाइ प्रमुख हैन। बै सम्झनुहोस् है, बढुवा रोका गर्ने इकाइ प्रमुख। यता पनि बढुवा रोका गर्ने को हो? इकाइ प्रमुख। बढुवा रोका गर्ने इकाइ प्रमुख। ल, कुरो क्लियर। यस्तो सजाय कुन? यो 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म रोका गर्ने, यो आधारमा रोका गर्न पाइने रहेछ। यो जान्न पर्यो सबभन्दा पहिला। त्यसपछि अर्को कुरा के जान्न पर्यो? सजाय कसले गर्ने रहेछ? 2 तलब वृद्धि रोका गर्ने काम प्रहले गर्ने रहेछ, 2 भन्दा बढी भयो भने विद्यालय व्यवस्थापन समितिले रहेछ। तर प्रधानाध्यापकको हकमा चाहिँ तलब वृद्धि रोका गर्ने सबै तलब वृद्धि रोका गर्ने इकाइ प्रमुख, बढुवा रोका गर्ने पनि इकाइ प्रमुख, यसको शिक्षकको हकमा पनि बढुवा रोका गर्ने को हो? इकाइ प्रमुख। यति कुराकानी साथीहरूले बुझ्नु पर्यो। यति कुराकानी साथीहरूले के गर्नु पर्यो? बुझ्नु पर्यो। क्लियर छ? यसमा कुनै कन्फ्युजन छ? सजाय कसले गर्ने र कस्तो अवस्थामा सजाय गर्ने भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो है त। ल, अब नोकरीबाट हटाउने वा बर्खास्त गर्ने, नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अर्को व्यवस्था छ। नोकरीबाट हटाउने, नोकरीबाट हटाउने एउटा आधार हो भने अर्को आधार हो नोकरीबाट बर्खास्त गर्ने, नोकरीबाट बर्खास्त गर्ने। ल, नोकरीबाट बर्खास्त गर्ने तीनटा आधार छन्। बर्खास्तको मतलब के हुन्छ? भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी हुन्छ। यसको बर्खास्तको मतलब के हुन्छ? भविष्यमा शैक्षिक नोकरीको निमित्त, शैक्षिक नोकरीको निमित्त, शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी भन्ने हुन्छ। अयोग्य हुने गरी, भविष्यमा कुनै पनि जागिर खान नपाउने गरी, अयोग्य ठहरिने गरी बर्खास्त। यो चाहिँ तीनटा अवस्थामा छ। हामीले शिक्षा ऐनमै शिक्षकलाई हटाउने आधार भनेर प प प प प पढेको। त्यो के हो प प प प भनेको? प भनेको पदीय दायित्व पुरा नगरेमा, 15 दिनभन्दा बढी हैन, 15 दिनभन्दा बढी लगातार हैन बिना सूचना अनुपस्थित भएमा, राजनीतिक दलको पदमा बसेमा, विद्यालय समयमा अन्यत्र पढाएमा, हो कि हैन, पनै प, मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित हुन आएमा भनेर पनै प पढाएको थियौँ। हो, नोकरीबाट हटाउने आधार चाहिँ तिनीहरू हुन्। तर नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा चाहिँ बर्खास्त हो। त्यस पछाडि चाहिँ कुनै पनि शैक्षिक नोकरीको निमित्त योग्य हुन पाइँदैन। त्यसलाई भन्छन् त्यो पहरूमध्ये डिबिपिआर भरेमा भन्ने पनि थियो नि, थियो कि थिएन? थियो नि। हो, त्यो नैतिक पतन देखिने फौजदारी अभियोग, शिक्षा ऐनमै पढेको यो कुरा। नैतिक पतन देखिने फौजदारी अभियोगमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा, फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा है, अदालतबाट सजाय पाएमा, एउटा पको मतलब यो हुन्छ है, सजाय पाएमा हैन, सजाय भएमा। अर्को पको मतलब हुन्छ साथीहरू पदीय दायित्व पुरा नगरेमा भन्ने यता हो। अर्को प भनेको चाहिँ स्थायी आवासीय अनुमति पत्र, जसलाई डिभिपिआर भन्छौँ नि हामी, स्थायी आवासीय अनुमति पत्र लिएर मात्रै हुँदैन, सोको लागि आवेदन दिएमा पनि हो है। स्थायी आवासीय अनुमति पत्र, स्थायी आवासीय अनुमति पत्र, स्थायी आवासीय अनुमति पत्र के गरेमा? लिएमा वा सोका लागि आवेदन दिएमा है, सोका लागि आवेदन दिएमा, आवेदन दिएमा। ल, अर्को कुरा के छ त भन्दा भ्रष्टाचार गरेमा, भ्रष्टाचार गरेमा। ल, शिक्षकले के के गर्न हुने रहेछ, के के गर्न नहुने रहेछ साथीहरू? यस्तो गर्न नहुने रहेछ हैन। त्यो शिक्षा ऐनमै छ, शिक्षा ऐनको 16 को ङमा छ नि त, उपदफा 5 मा छैन, छ कि छैन है? शिक्षकलाई नोकरीबाट हटाउने आधार भनेर लेखिएको छ। शिक्षकलाई नोकरीबाट हटाउने आधार भनेर यो नोकरीबाट हटाउने आधारहरू चाहिँ शिक्षा ऐनकै हो, यसलाई हामीले अहिले हेरिरहनु परेन। के के थियो त्यति बेला भन्नुहोस् त? शिक्षा ऐनमा पढेको हो नि हामीले, पदीय दायित्व पुरा नगरेमा होइन त, पदीय दायित्व पुरा नगरेमा, 15 दिनभन्दा बढी समय बिना सूचना लगातार विद्यालयमा अनुपस्थित भएमा है, मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित हुन आएमा हो, राजनीतिक दलको पदमा बसेमा होइन त, विद्यालय समयमा अन्यत्र पढाएमा, व्यावसायिक क्रियाकलाप गरेमा भन्ने कुरा छ। त्यसैले यो नोकरीबाट हटाउने आधार हामीले लेखिरहनु परेन। बर्खास्त गर्ने आधार चाहिँ त्यति बेला बर्खास्त गर्ने आधार चाहिँ के के हो तलका मध्ये भनेर सोध्यो भने यो जानियो भने चाहिँ अब तलका मध्ये कुन चाहिँ बर्खास्त गर्ने आधार होइन भनेर सोधेको बेला ठ्याक्क हामीले जवाफ लेख्न सकियो। ल, यसलाई यसरी बुझ्नु होला है त। अब निलम्बन गर्ने है, अब फेरि यो हटाउने र के अरे शिक्षकलाई हटाउने र बर्खास्त गर्ने कसले हो यो पनि जानौँ। कसले हटाउने कसले बर्खास्त गर्ने है त, है हटाउने र बर्खास्त गर्ने कसले हो त्यो पनि जान्नुपर्छ। ल, कसले हटाउँछ वा शिक्षकलाई हटाउने कसले हो? ल लेख्नुहोस् त, सम्बन्धित निर्देशकले। निर्देशकले मात्रै शिक्षकलाई के गर्छन्? हटाउँछन्। सम्बन्धित निर्देशकले शिक्षकलाई हटाउने हो है त। त्यो कुरा बुझ्नु होला। हटाउने वा बर्खास्त गर्ने चाहिँ को हो भन्दा निर्देशक। निर्देशक कहाँको निर्देशक हो यो? शिक्षकलाई हटाउने वा बर्खास्त गर्ने, हटाउने वा बर्खास्त गर्ने, बर्खास्त गर्ने चाहिँ को हो भनेर सोध्यो भने निर्देशक। निर्देशक भनेको प्रदेशको शिक्षा विकास निर्देशनालयको निर्देशक हैन, निर्देशक भनेर जान्नु होला। एउटा निलम्बन भन्ने छ, निलम्बन हैन, सस्पेन्ड भन्छौँ नि हामी, निलम्बन।
अब साथीहरूलाई सोध्न सक्छ, निलम्बन कति समयका लागि हुन्छ हैन? अब कस्तो अवस्थामा निलम्बन गर्ने हो त? अब कुनै शिक्षकलाई सजायको आदेश गर्नुपर्नेछ। अब आदेश गर्नुभन्दा पहिला त पहिला जाँचबुझ गर्नु पर्यो। जाँचबुझ हो, जाँचबुझ सस्पेन्ड गरेर अथवा निलम्बन गरेरै जाँचबुझ गर्नुपर्ने अवस्था भयो भने त्यस्तो अवस्थामा जसले सजाय दिन पाउने हो हैन, उसले के गर्छ? निलम्बन गर्छ। यो चाहिँ जाँचबुझ गर्नु परेमा हो हैन। कुनै सजायको आदेश गर्नुभन्दा अगाडि जाँचबुझ गर्नु परेमा, कुरो भन्नु नि, जाँचबुझ गर्नु परेमा निलम्बन गर्ने हो। र कति समयसम्म शिक्षकलाई निलम्बन गर्ने हो त? कति समय भन्दा 3 महिनाभन्दा बढी गरिने छैन। कति साथीहरू? 3 महिना। शिक्षकलाई 3 महिनाभन्दा बढी समय निलम्बन गरिने छैन, 3 महिनाभन्दा बढी हुने छैन भन्ने कुरा गरेको छ। तर फौजदारी अभियोगमा गिरफ्तार भयो भने त्यो स्वतः निलम्बन भएको मानिन्छ। कुरो हुँदैन नि, स्वतः निलम्बन भएको मानिन्छ। फौजदारी अभियोगमा यो कुरा बुझ्नुपर्छ साथीहरूले। फौजदारी अभियोगमा नैतिक पतन देखिने फौजदारी अभियोगमा भन्छन् त्यसलाई, त्यो पनि लेखौँ है। नैतिक पतन देखिने फौजदारी अभियोगमा गिरफ्तार भयो, पुलिसले समात्यो भने हैन, नैतिक पतन देखिने फौजदारी अभियोगमा गिरफ्तार भएमा समातिएमा स्वतः निलम्बन हो। कसैले निलम्बन गरिरहनै पर्दैन त्यस्तो अवस्थामा हैन। स्वतः के भयो? निलम्बन भयो। अब तलब कति आउँछ सर? तलब आउँछ कि आउँदैन निलम्बन भएको अवस्थामा? यसरी निलम्बन भयो भने तलब नआउने। यसरी नैतिक पतन देखिने फौजदारी अभियोगमा गिरफ्तार भएमा तलब नआउने, तलब नआउने। स्वतः अब निलम्बन भएको अवस्थामा तलब नआउने। तर अन्य अवस्थामा निलम्बन भएको अवधिमा के हुन्छ? आधा रकम पाइन्छ, आधा तलब पाइने। कुरो बुझ्नु नि, आधा तलब पाइने। तलब कति पाइने भनेर सोध्यो भने निलम्बन भएको अवधिमा आधा तलब पाउने। अब पछि निलम्बन गरिएको कारण अथवा सजाय दिनु नपर्ने रहेछ, सजाय अब त्यो चाहिँ कुनै ब्लेम लागेको थियो भने त्यो झुटो रहेछ भने चाहिँ पछि पुरै तलब पाइन्छ। यदि अब ऊ साँच्चीकै अपराधी नै रहेछ, आदेशै दिनु पर्यो, सजाय नै गर्नु पर्यो भने चाहिँ त्यो आधा चाहिँ खायो, नत्र भने गयो। कुरो बुझ्नु नि, त्यस्तो हुन्छ। सफाइ पाएमा भन्छन् त्यसलाई होइन, सफाइ पाएमा, सफाइ पाएमा चाहिँ आधा रकम थप पाइन्छ। थप कति चाहिँ उसले रकम लिएको छ त्योभन्दा थप रकम पाइन्छ होइन, आधा तलब चाहिँ पाएको हुँदैन त्यस्तो अवस्थामा होइन। अब यदि सफाइ पाएन, उसले अपराधै गरेको रहेछ, उसले सजाय नै भोग्नु पर्यो भने चाहिँ त्यो आधा रकम खाइहाल्यो, अब खाएको चाहिँ फिर्ता गर्नु परेन, तर अरू चाहिँ के भयो? पाइएन। ल, यो कुरा साथीहरूले बुझ्नु पर्यो। सजायको सन्दर्भमा कुनै कन्फ्युजन छ भने साथीहरूले भन्नुहोला है त। सजायको सन्दर्भमा कुनै कन्फ्युजन छ भने भन्नुहोला। अब यो तलब वृद्धि रोक्का गर्ने चाहिँ कसरी हो सर होइन? तलब वृद्धि रोक्का गर्ने चाहिँ कसरी हो, यसका सन्दर्भमा म भन्छु है त। ल, नोकरीबाट हटाउने, बर्खास्त गर्ने यस्तो यस्तो अवस्थामा रहेछ। हटाउने आधार शिक्षा ऐन अनुसारै हटाउने हो। सजाय कसले गर्ने? यो चाहिँ दुई तलब वृद्धि रोक्का, दुई तलब वृद्धि रोक्का कसरी गर्ने रहेछ? यी दुई तलब वृद्धि रोक्का चाहिँ प्रहरले, दुई तलब वृद्धि रोक्का शिक्षकलाई प्रहरले गर्ने, सोभन्दा बढी भयो भने विद्यालय व्यवस्थापन समितिले गर्ने हो। यो चाहिँ तलब वृद्धि रोक्का पनि कसरी गर्न सकिन्छ त होइन? कक्षा 3 को, कक्षा 5 को, कक्षा 8 को होइन, परीक्षामा 30% भन्दा होइन, 30% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा र कक्षा 10 को परीक्षामा 15% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा त्यस्तो अवस्थामा पहिलो पटक भयो भने सचेत गराउने हो हैन, पहिलो पटक भए सचेत गराउने, दोस्रो र तेस्रो पटक भयो भने एक तलब वृद्धि रोका र दुई तलब वृद्धि रोका गरिन्छ। त्यसको बारेमा पनि साथीहरूलाई भनौँ है त। ल, एउटा तलब वृद्धि रोका सम्बन्धी विशेष व्यवस्था छ। तलब वृद्धि रोका सम्बन्धी विशेष व्यवस्था है त। तलब वृद्धि रोका सम्बन्धी विशेष व्यवस्था। तलब वृद्धि रोका, तलब वृद्धि रोका, तलब वृद्धि रोका कसले गर्न पाउँछ अरे साथीहरू? दुई तलब वृद्धि रोका, दुई तलब वृद्धि रोका शिक्षकलाई, शिक्षकलाई प्रले, शिक्षकलाई प्रले है, शिक्षकलाई कसले? प्रले। अब दुई भन्दा बढी भएमा, दुई भन्दा बढी भएमा विद्यालय व्यवस्थापन समितिले, विवसले। यो चाहिँ शिक्षकको हकमा, यो चाहिँ शिक्षकलाई हो, शिक्षकलाई। तर प्रलाई कसले गर्ने हो? प्रलाई तलब वृद्धि रोका कसले गर्ने हो? प्रलाई तलब वृद्धि रोका कसले गर्ने? इकाइ प्रमुखले गर्ने। तलब वृद्धि रोका कसले गर्ने? इकाइ प्रमुखले गर्ने। अब कस्तो अवस्थामा एक तलब वृद्धि रोका गर्ने, कस्तो अवस्थामा दुई तलब वृद्धि रोका गर्ने, त्यसको सन्दर्भमा साथीहरूलाई भनौँ है त। ल, अब दुईटा अवस्था छ, कक्षा 3, कक्षा 5, कक्षा 8 को परीक्षामा 30% भनेको कति? अब कक्षा 5 3 को परीक्षा, कक्षा 5 को परीक्षा हुन त अहिले आन्तरिक मूल्याङ्कन छन्, सबै पास भइहाल्छन् हैन। यस्तो परीक्षामा 30% भन्दा कम विद्यार्थी उत्तीर्ण भयो भने, कुरो भन्दा नि 30% भन्दा कम विद्यार्थी उत्तीर्ण भयो भने, 30% भन्दा कम विद्यार्थी उत्तीर्ण, 30% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा अब कक्षा 10 को परीक्षामा चाहिँ हैन, कक्षा 10 को परीक्षामा चाहिँ 15% भन्दा कम उत्तीर्ण भएमा, कक्षा 10 को परीक्षामा चाहिँ कति त भन्दा 15% भन्दा कम उत्तीर्ण भएमा, कम 15% भन्दा कम उत्तीर्ण भएमा पहिलो पटक भए के गर्ने? सचेत गराउने, यस्तो यस्तो अवस्था छ, के हो कसो हो भनेर भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो परेन? सचेत गराउने, नसिहत दिने, सचेत पार्ने हैन। यस्तो अवस्थामा के गर्ने रहेछ? पहिलो पटक भए सचेत गराउने, दोस्रो पटक भए एक तलब वृद्धि रोका, एक तलब वृद्धि रोका हैन, तलब वृद्धि रोका। अब फेरि अर्को पटक पनि भए, तेस्रो पटक पनि भए दुई तलब वृद्धि रोका। कसले? शिक्षकको हकमा प्रधानाध्यापकले, शिक्षकको हकमा प्रधानाध्यापकले, प्रधानाध्यापकको हकमा इकाइ प्रमुखले है। यस्तो व्यवस्था रहेछ। यसलाई तलब वृद्धि सम्बन्धी स्पेसल व्यवस्था भनेर भनिन्छ, तलब वृद्धि सम्बन्धी व्यवस्था भनेर भनिन्छ। ओके, ल यहाँ कुनै कन्फ्युजन छ साथीहरू लेख्नुहोस् त, यहाँ कुनै कन्फ्युजन छ साथीहरूलाई? त्यसो भने लेख्नु होला। ल, अब शिक्षा नियमावलीमा विद्यालयको वर्गीकरण सम्बन्धी पनि व्यवस्था छ। विद्यालयमा वर्गीकरण अथवा विद्यालयको वर्गीकरण, विद्यालयको वर्गीकरण कति श्रेणीमा विभाजन गरिएको छ भन्दा 4 श्रेणीमा विभाजन गरिएको छ, क, ख, ग, घ हैन। त्यो चाहिँ विद्यालय वर्गीकरण आफ्नो कुन वर्गमा पर्ने हो भनेर विद्यालयले आफ्नो विद्यालयले के के सेवा सुविधा पुर्याउने हो, के के उपलब्ध गराउने हो भनेर शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगाडि नै इकाइ प्रमुखबाट निवेदन दिनुपर्छ। अनि इकाइ प्रमुखले त्यहाँ समिति हुन्छ, विद्यालय वर्गीकरण सिफारिस समिति भन्ने हुन्छ, त्यसको सिफारिस समितिका आधारमा के गर्छ, विद्यालयको वर्गीकरण इकाइमा हुन्छ है त। अब अहिले त स्थानीय तहलाई दिएको छ यो विद्यालय वर्गीकरण गर्ने अधिकार साथीहरू, तैपनि हामीले पढ्नु चाहिँ पर्ने है, त्यस्तो व्यवस्था छ।
ल, विद्यालय वर्गीकरण भनेर लेख्नु होला है त। विद्यालयको वर्गीकरण, कसको विद्यालयको वर्गीकरण। अर्को परिच्छेदमा गयौँ है साथीहरू हामी। विद्यालयको वर्गीकरण भन्नुहोस्। विद्यालयको वर्गीकरण, विद्यालयलाई कति वर्गमा विभाजन गरिएको छ भन्दा क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग। अब निवेदन दिने, विद्यालय वर्गीकरण कुन वर्गमा पर्छ भनेर निवेदन दिनुपर्छ। शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अघि है, शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अघि हैन, 2 महिना अघि कहाँ निवेदन दिने, कहाँ दिने, एउटा कुरा यो कहाँ भनेर सोध्यो भने इकाइ प्रमुख समक्ष। इकाइ भनेको कहाँ हो? शिक्षा विकास तथा समन्वय इकाइ। अब त इकाइ भन्ने कुरा त फेमिलियर भयो होला नि साथीहरू। इकाइ भनेको चाहिँ के बुझ्नुपर्छ हामीले? शिक्षा विकास तथा समन्वय इकाइ भन्ने बुझ्नुपर्छ। शिक्षा विकास तथा समन्वय इकाइ भन्ने बुझ्नुपर्दछ। त्यहाँ चाहिँ विद्यालय वर्गीकरण गर्नका लागि सिफारिस गर्ने एउटा समिति हुन्छ, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक त्यसको संयोजक हुन्छ है। ल, अब यो अहिले स्थानीय तहलाई हस्तान्तरण गरिसकेको छ यो कार्य स्थानीय सरकार सञ्चालन ऐनले, त्यसै भएर हामीले खासै नपढ्दा पनि केही फरक पर्दैन। यो विद्यालय वर्गीकरण सम्बन्धी व्यवस्था अहिले कसलाई छ? स्थानीय सरकार सञ्चालन ऐन अनुसार कसलाई रहेको छ साथीहरू? यो चाहिँ स्थानीय सरकारलाई रहेको छ। त्यही भएर यो खासै नपढ्दा पनि केही फरक पर्दैन। ओके, ल, एउटा संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। छात्रवृत्तिको व्यवस्था, छात्रवृत्तिको व्यवस्थामा पनि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन नियमावलीले अर्कै भन्छ, तैपनि शिक्षा नियमावलीले छात्रवृत्ति सम्बन्धी व्यवस्था गरेको छ। छात्रवृत्ति सम्बन्धी व्यवस्था। अब विद्यालयले प्रत्येक कक्षामा पढ्ने प्रथम र द्वितीय विद्यार्थीलाई के गर्नुपर्छ? प्रथम विद्यार्थीलाई 100% छात्रवृत्ति दिनुपर्छ हैन, र द्वितीय विद्यार्थीलाई 50% छात्रवृत्ति दिनुपर्छ अथवा शुल्क मिना गरिदिनुपर्छ। अब अहिले त अनिवार्य तथा निशुल्क शिक्षाले त माध्यमिक शिक्षासम्म निशुल्क भन्ने त व्यवस्था गरेको छ हैन। त्यसैले छात्रवृत्ति सम्बन्धी व्यवस्थामा प्रथमलाई चाहिँ 100% शुल्क मिना, 100% शुल्क मिना, 100% शुल्क मिना हैन, 100% शुल्क मिनाहा। मिनाहा भनेको चाहिँ के? फ्री भने हो हैन, प्रथम विद्यार्थीलाई प्रत्येक कक्षामा। यदि द्वितीय विद्यार्थी छ भने उसलाई चाहिँ 50% शुल्क मिना हैन, यस्तो गर्नुपर्छ। संस्थागत विद्यालयले, कसले साथीहरू? संस्थागत विद्यालयले हाम्रो जम्मा चाहिँ विद्यालयमा भर्ना भएका विद्यार्थी सङ्ख्याको आधारमा, कुल विद्यार्थी सङ्ख्याको आधारमा कम्तीमा 10% नघटाइकन छात्रवृत्ति दिनुपर्छ। कम्तीमा 10% नघटाई है, कम्तीमा 10% नघटाई छात्रवृत्ति दिनुपर्छ। 10% नघटाई, 10% भन्दा घटाउनु हुँदैन, नघटाइकन छात्रवृत्ति दिनुपर्छ। कस्ता विद्यार्थीलाई छात्रवृत्ति दिने? गरिबलाई दिने, अपाङ्गता भएकालाई दिने, महिलालाई दिने, दलितलाई दिने, जनजातिलाई दिने। कसलाई दिने? यस्तो छात्रवृत्ति कसलाई प्रदान गर्ने भनेर सोध्यो भने गरिब विद्यार्थीलाई दिने हैन, महिला छात्रालाई दिने हो, दलितलाई दिने, जनजातिलाई दिने। यस्तो विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। तर सम्झिनुहोस् है साथीहरू, तर अहिले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन नियमावलीले चाहिँ के भनेको छ? 10%, 12% र 15% छात्रवृत्ति उपलब्ध गराउनुपर्छ भनेर भनेको छ नि। फेरि 500सम्म विद्यार्थी भएमा 10% छात्रवृत्ति, 800सम्म विद्यार्थी भएमा 12% छात्रवृत्ति, 800 भन्दा बढी विद्यार्थी भएमा 15% छात्रवृत्ति भनेर अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावलीले भनेको छ। त्यसैले यो अब शिक्षा नियमावली अनुसार के छ व्यवस्था भन्दाखेरि चाहिँ हामीले यो भन्छौँ हैन, 10% भन्छौँ, तर हाम्रो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली भनौँ भने चाहिँ फेरि फरक कुरा आउँछ है त। त्यही भएर यो ऐन कानुनहरू यस्तो यो समय सामयिक रूपमा अपडेट नभएको भएर हाम्रो चाहिँ के छन् कुराहरू बाझिएका छन् क्या, बाझिएका छन्। साथीहरूले त्यही अनुसार बुझ्नु पर्यो है त। कुरो बुझिरहनु भएको छ नि? ल है, अब यो छात्रवृत्ति सम्बन्धी यस्तो व्यवस्था जान्नुभयो। अब विद्यालयको चिन्ह, नामाकरण सम्बन्धी अरू व्यवस्था छ। विद्यालयको चिन्ह सम्बन्धी एउटा व्यवस्था साथीहरूले हेरौँ। विद्यालयको चिन्ह हैन, चिन्ह कस्तो हुन्छ? विद्यालयको चिन्ह कस्तो हुन्छ? सर्ट कोड हुन्छ, सर्ट कोड हैन, सर्ट कोडको आकारको हुन्छ भन्ने जान्नुपर्छ। सर्ट कोड हैन, सर्ट कोड हुन्छ, यति जान्नु न सकिहाल्यो। विद्यालयको नामाकरण सम्बन्धी व्यवस्था छ एउटा। विद्यालयको नामाकरण आफ्नो नामबाट राख्न चाहेमा कति रकम दान दिनुपर्छ भन्ने कुरा छ। विद्यालयको नामाकरण सम्बन्धी व्यवस्था, विद्यालयको के सम्बन्धी व्यवस्था साथीहरू? नामाकरण सम्बन्धी व्यवस्था छ कि के सम्बन्धी व्यवस्था? नामाकरण सम्बन्धी व्यवस्था। अब यो चाहिँ के हो भने नि, आफ्नो नामबाट हैन, नयाँ खोलिने विद्यालय आफ्नो नामबाट दर्ता गर्न चाहेमा कति रकम सहयोग गर्नुपर्छ? विद्यालयको नामाकरण आफ्नो नामबाट गर्न चाहेमा कति रकम, कति जग्गा वा घर जग्गा जे दिए पनि हुन्छ साथीहरू है। नयाँ खोलिने विद्यालय आफ्नो नामबाट गर्न चाहेमा कति कति रकम दिनुपर्छ, त्यो कुराकानी हो हैन, त्यो कुराकानी हो। आफ्नो नामबाट गर्न चाहेमा 10 लाख, त्यसको 10को डबल 20 लाख, 20को डबल 40 हुनुपर्ने, तर 35 लाख राखेको छ यहाँ। 40 हुनुपर्ने, हाम्रोमा कति राखेको छ? 35 लाख राखेको छ। कस्तो कस्तो विद्यालयमा आफ्नो नामबाट विद्यालयको नामाकरण गर्न चाहेमा, आफ्नो नामबाट विद्यालयको नामाकरण गर्न चाहेमा, विद्यालयको के गर्न चाहेमा? नामाकरण गर्न चाहेमा, नामाकरण गर्न चाहेमा, नामाकरण गर्न चाहेमा भन्ने एकदमै महत्त्वपूर्ण रहेको छ हैन। के के गर्नुपर्छ त भन्दा के के जग्गा, पहिला त रकम दिए पनि भयो, रकम वा जग्गा वा घर, त्यति बराबरको रकम, जग्गा, घर दिए जे दिए पनि हुन्छ। तिनवटा अवस्था छ। यदि प्राथमिक विद्यालय छ र आफ्नो नामबाट राख्न चाहन्छ, त्यस्तो विद्यालयको हकमा 10 लाख बराबरको, 10 लाख बराबरको, 10 लाख बराबरको रकम, जग्गा, घर जे दिए पनि भयो। एउटा कुरा यो सम्झनुपर्छ। अर्को निम्न माध्यमिक, ठ्याक्कै डबल गर्ने यसलाई, निम्न माध्यमिक विद्यालय छ भने त्यस्तो अवस्थामा 20 लाख, के त साथीहरू 20 लाख बराबरको रकम, जग्गा, घर जे दिए पनि भयो। माध्यमिक विद्यालय र 11-12 सम्मको विद्यालय छ, त्यस्तो अवस्थामा चाहिँ 35 लाख बराबरको, 35 लाख बराबरको जग्गा, घर हैन विद्यालयलाई के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। तर महानगरपालिका, उपमहानगरपालिकामा विद्यालय छ भने यो रकमको ठ्याक्कै डबल हुन्छ। यदि नगरपालिका छ भने चाहिँ यो रकममा 25% थप रकम वा सो बराबरको घर जग्गा उपलब्ध गराउनुपर्छ। यहाँ नोटमा लेख्नु होला साथीहरू, नोट भनेर लेख्नुहोस्। यदि विद्यालय महानगरपालिकामा छ वा उपमहानगरपालिकामा छ भने, महानगरपालिका वा उपमहानगरपालिका छ भने त्यस्तो अवस्थामा यो रकमको दोब्बर, महानगरपालिका वा उपमहानगरपालिकामा भए 10 लाखको ठाउँमा 20 लाख, 20 लाखको ठाउँमा 40 लाख, 35 लाखको ठाउँमा 70 लाख, दोब्बर जति रकम छ त्यति रकम, दोब्बर रकम। एउटा कुरा यो, एउटा कुरा यो। अर्को कुरा के, नगरपालिकामा त्यो विद्यालय छ भने 25% थप, 25% थप रकम, 25% के लाग्ने रहेछ? थप रकम लाग्ने रहेछ। यो दुईटा कुरा पनि सम्झनु पर्छ। तपाईलाई कुनै विद्यालय नगरपालिकाभित्र छ र माध्यमिक विद्यालय हो, उसको नामबाट चाहिँ विद्यालयको नामाकरण गर्न चाह्यो भने चाहिँ अब अहिले त विद्यालयको नामाकरणको अधिकार स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहलाई छ, गाउँपालिका नगरपालिकालाई छ, हैन। अब पहिला चाहिँ कसलाई रहेको थियो त? इकाइलाई रहेको थियो, है त। विद्यालयको नामाकरण सम्बन्धी व्यवस्था यस्तो रहेको छ। यति बराबरको भयो भने चाहिँ के हुने रहेछ? नामाकरण हुने रहेछ। अब दुईजनाले म गर्छु भन्यो भने के हुन्छ त? त्यस्तो भयो भने दुईजनाको नामबाट हुन्छ, बढीमा दुईजनाको, है त। यस्तो व्यवस्था रहेको छ। कुरो बुझ्नु हो नि, यो व्यवस्था रहेको छ भन्ने सन्दर्भमा साथीहरूले बुझ्नु पर्यो। एउटा क्वेसन आएको छ अघिल्लो साल, हैन, अघिल्लो परीक्षामा एउटा क्वेसन आएको छ, विद्यालयको पोसाक तोक्ने काम कसले गर्छ भनेर क्वेसन सोध्यो। विद्यालयको पोसाक तोक्ने काम कसले गर्छ भनेर क्वेसन सोधेको छ। विद्यालयको पोसाक तोक्ने, विद्यालयमा चाहिँ विद्यार्थीको पोसाक तोक्ने, शिक्षकको पोसाक त शिक्षा मन्त्रालयले भइहाल्यो, होइन, शिक्षक सङ्घ महासङ्घसँग सल्लाह गरेर। अब होइन, अब यहाँ चाहिँ विद्यार्थीको पोसाकको सन्दर्भमा एउटा कुराकानी छ। विद्यार्थीको पोसाक तोक्ने कसले हो भनेर अघिल्लो साल क्वेसन सोधेको भएर विद्यार्थीको पोसाक तोक्ने काम विद्यालयले तोक्ने भनेर राख्नु होला है त। कसले तोक्ने साथीहरू? विद्यालयले तोक्ने भन्नु होला है। विद्यालय विद्यार्थीको पोसाक तोक्ने अधिकार कसलाई छ भने विद्यालयले तोक्ने हो। कम खर्चिलो खालको, साधारण खालको, राष्ट्रियता झल्काउने खालको, हैन, हावापानी सुहाउँदो खालको, हैन, त्यस्तो खालको चाहिँ पोसाक तोक्नुपर्छ। एउटा कुरा यो व्यवस्था रहेको छ। अब यो समितिहरूको सन्दर्भमा साथीहरूले सोध्नु भएको छ, यो विभिन्न समितिको बारेमा एकमुष्ट हेरौँ हामी, हैन। विभिन्न समितिहरूको व्यवस्था छ। शिक्षा नियमावलीमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, हैन, त्यसै गरी चाहिँ हाम्रो मान्यता तथा समकक्षता निर्धारण समिति, नोकरी निर्धारण समिति, वृत्ति सिफारिस समिति, हैन, सम्पत्ति व्यवस्थापन, विद्यालय सम्पत्ति व्यवस्थापन समिति, के अरे सम्पत्ति संरक्षण समिति, यो विभिन्न समितिहरूको व्यवस्था छ, हैन। त्यो एकमुष्ट पढ्दाखेरि हामीलाई सजिलो हुन्छ, हो कि होइन भन्नुहोस् त? एकमुष्ट पढौँ वा छुट्टै छुट्टै पढ्दाखेरि ठिक हुन्छ भन्नुहोस् त? ल, हामी एकमुष्ट पढ्छौँ त्यसलाई, हैन। एउटा विद्यालयको बजेट आय व्यय सम्बन्धी व्यवस्था छ। बजेट र आय व्यय सम्बन्धी व्यवस्था, आय व्यय सम्बन्धी व्यवस्था, विद्यालयको बजेट र आय व्यय सम्बन्धी व्यवस्था। ल, अब क्वेसन आउन सक्छ साथीहरूलाई, विद्यालयको बजेट तयार गर्ने काम कसको हो? प्रत्येक वर्ष विद्यालयमा नि बजेट तयार गर्नुपर्छ नि साथीहरू। विद्यालयको बजेट तयार गर्ने काम कसको हो भनेर सोध्यो भने विद्यालयको बजेट तयार गर्ने, विद्यालयको के तयार गर्ने? बजेट तयार गर्ने। बजेट तयार गर्ने काम कसको हो भनेर सोध्यो भने विद्यालयको बजेट तयार गर्ने काम प्रधानाध्यापकको हो, प्रधानाध्यापक हो। विद्यालयको बजेट तयार गर्ने काम कसको भन्यो भने प्रधानाध्यापकले हो, प्रधानाध्यापकको हो। अर्को कुरा साथीहरूलाई सोध्न सक्छ, विद्यालयको खाता सञ्चालन कस कसको हस्ताक्षरबाट हुन्छ? विद्यालयमा एउटा कोष हुन्छ, कोषको रकम कस कसको हस्ताक्षरबाट हुन्छ? हस्ताक्षर भन्छ के, हस्ताक्षर कस कसको हस्ताक्षरबाट हुन्छ? निम्न माध्यमिक र माध्यमिक, निम्न माध्यमिक प्लस माध्यमिक शिक्षकको हकमा, के अरे माध्यमिक विद्यालयको हकमा, यस्तोको हकमा प्रहर, प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारीको दस्तखतबाट हुन्छ। लेखा हेर्ने कर्मचारीको दस्तखतबाट विद्यालयको खाता सञ्चालन गर्छ। कोषको खाता के? विद्यालय कोषको खाता कस कसको दस्तखतबाट हुन्छ भन्न खोज्यो यसले। विद्यालय कोषको खाता कस कसको दस्तखतबाट हुन्छ भन्दा निम्न माध्यमिक र माध्यमिक विद्यालय हो भने प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारीको दस्तखतबाट हुन्छ। यदि प्राथमिक विद्यालय हो भने प्रधानाध्यापक र विव्यस अध्यक्ष है, प्रधानाध्यापक प्लस विद्यालय व्यवस्थापन समिति, हैन को जो भए पनि भयो, अध्यक्ष वा सदस्य जो भए पनि भयो हैन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नहुन पनि सक्छ कहिलेकाहीँ, अध्यक्ष कहीँ बाहिर गएर गएछ भने सदस्यले पनि गर्न पाउँछ। विव्यस विद्यालय व्यवस्थापन समिति अध्यक्ष वा सदस्य, यो दुईजनाको प्राथमिक विद्यालयको हकमा विद्यालय व्यवस्थापन समितिको मान्छे एकजना, एकजना प्रहको दस्तखतबाट खाता चल्छ, हस्ताक्षरबाट। हस्ताक्षर भनेको दस्तखत के, कसले साइन गर्ने भन्ने कुरा चाहिँ दस्तखत हो, कसको साइनबाट चल्ने हैन कुरो भन्नु नि। विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम निम्न माध्यमिक र माध्यमिक विद्यालयको चाहिँ प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारीको दस्तखतबाट खाता सञ्चालन हुन्छ र प्राथमिक विद्यालयको हकमा प्रधानाध्यापक र विव्यस अध्यक्ष वा सदस्यको केबाट सञ्चालन हुन्छ? दस्तखतबाट खाता सञ्चालन हुन्छ। र विद्यालयको हरेक काम कारबाहीको सामाजिक परीक्षण गर्नुपर्छ। विद्यालयको सामाजिक परीक्षण, आर्थिक लेखा परीक्षण भन्नु र सामाजिक परीक्षण भन्नु फरक हो। आर्थिक परीक्षण भनेको चाहिँ हिसाब किताबको आय व्ययको मात्रै परीक्षण गर्ने हो, त्यो चाहिँ लेखा परीक्षकले गर्ने हो। तर विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण, सामाजिक परीक्षण समिति सम्बन्धी पनि व्यवस्था छ। विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण भनेर लेख्नुहोस् त। विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण, साथीहरू, काम कारबाहीको सामाजिक परीक्षण। सामाजिक परीक्षण भन्ने कुरा चाहिँ ऐन नियमावली बमोजिम काम भए नभएको मूल्याङ्कन गर्न सामाजिक परीक्षण गर्ने हो है। सामाजिक परीक्षण भने चाहिँ सोसल अडिट भयो। किन गरिन्छ सोसल अडिट भनेर सोध्न सक्छ साथीहरूलाई। विद्यालयको काम कारबाही ऐन र नियमावली अनुसार भए नभएको सन्दर्भमा प्रत्येक वर्ष मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई भन्छन् सामाजिक परीक्षण हैन। सामाजिक परीक्षण भनेको त्यो हो। विद्यालयको काम कारबाही कुरो भन्नु नि, विद्यालयको हरेक काम कारबाही ऐन नियमावली बमोजिम, ऐन तथा नियमावली बमोजिम, ऐन तथा नियमावली बमोजिम, नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने हो। भए वा नभएको मूल्याङ्कन गर्न वास्तवमा सामाजिक परीक्षण गरिन्छ, मूल्याङ्कन गर्न है। किन गरिनेछ? विद्यालयको काम कारबाही ऐन नियमावली अनुसार भए नभएको गर्न प्रत्येक वर्ष के गर्नुपर्छ? सामाजिक परीक्षण गर्नुपर्छ। र 7 सदस्यीय सामाजिक परीक्षण समितिको पनि व्यवस्था छ, यसको बारेमा पनि लेखिहालौँ। सामाजिक परीक्षण समिति भनेर लेख्नुहोस् है त। सामाजिक परीक्षण समिति। अब सामाजिक परीक्षण गराउने जिम्मेवारी कसको भनेर सोध्छ। सामाजिक परीक्षण समिति, यो समितिको अध्यक्ष को रहन्छ भनेर सोध्छ। सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छन् त भन्दा शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छन्। शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। विद्यालय सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ भन्यो भने शिक्षक अभिभावक सङ्घको अध्यक्ष, जुन चाहिँ कार्यकारी समिति थियो नि 11 सदस्य, के बिर्सिनुभयो? शिक्षक अभिभावक सङ्घ 11 सदस्य शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति हुन्छ, विद्यालय व्यवस्थापन समितिले गठन गर्छ हैन। अनि प्रहरले तोकेको शिक्षक चाहिँ यसको सदस्य सचिव हुन्छ। जम्मा सदस्य कतिजना हुन्छन्?
7 सदस्य हुन्छ हैन, सदस्य सचिवको हुन्छन्, प्रहले तोकेको शिक्षक हुन्छन्, प्रधानाध्यापकले तोकेको शिक्षक, प्रहले तोकेको शिक्षक, प्रहले तोकेको शिक्षक। ल, विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण हुने रहेछ। किन गरिन्छ सामाजिक परीक्षण भनेर सोधेमा साथीहरूलाई विद्यालयको काम कारबाही ऐन नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने रहेछ हैन। अब यो सामाजिक परीक्षण समिति सम्बन्धी व्यवस्था छ हैन, सामाजिक परीक्षण सम्बन्धी समितिको व्यवस्था छ। प्रहले तोकेको विद्यालयको शिक्षक सदस्य सचिव रहने गरी 7 सदस्यीय सामाजिक परीक्षण सम्बन्धी व्यवस्था रहेको छ भनेर साथीहरूले सम्झनुपर्छ है त। ओके, ठिक छ। ल, यहाँसम्म कुराकानी बुझिया छ कि छैन लेख्नुहोस् त। यहाँसम्मको कुराकानी साथीहरूले बुझ्नुभएको छ कि छैन? बुझ्नु भएको छ? ल, ओके, बुझ्यो भने त भइहाल्यो हैन, बुझ्यो भने भइहाल्यो जिन्दगानीमा। अब साथीहरूले यो विभिन्न समितिहरूको बारेमा पढ्नुपर्छ यहाँ हैन, विभिन्न समितिहरूको बारेमा पढ्नुपर्छ। विभिन्न समितिहरू यहाँ चाहिँ हामीले राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषददेखि लिएर हैन, सम्पत्ति संरक्षण समितिदेखि लिएर सामाजिक परीक्षण समितिसम्मको व्यवस्था साथीहरूलाई सर्टकटमा कसरी सम्झने यो समितिहरू त्यसका बारेमा म भनिदिन्छु है, don't worry. Okay, ल, एउटा गुनासो सुनवाई समिति के अरे गुनासो सुनवाई गर्ने अधिकारी को हो? पिरमर्का गुनासो सुन्ने भन्नुभएको छ। त्यो पिर शिक्षकको पिर मर्का गुनासो सुन्ने कसले हो भनेर सोध्न सक्छ। पिर मर्का वा गुनासो शिक्षकहरूलाई कहिलेकाहीँ अप्ठ्यारो सप्ठ्यारो पर्छ, त्यस्तो बेला पिर मर्का वा गुनासो सुन्ने भनेर सम्झिनुहोस् है। पिर मर्का वा गुनासो सुन्ने कसले हो, सुन्ने अधिकारी को हो, शिक्षकको पिर मर्का परेको बेला गुनासो सुन्ने कसले हो भनेर सोधे बेला इकाइ प्रमुख। इकाइ भने प्रमुख भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। पिर मर्का र गुनासो सुन्ने कसले हो भनेर सोध्यो भने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, समन्वय इकाइ प्रमुख। शिक्षकको पिर मर्का तथा गुनासो सुन्ने कसले हो भनेर सोध्यो भने शिक्षकको पिर मर्का गुनासो सुन्ने अधिकारी को हो? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यहाँनिर साथीहरूलाई यो चाहिँ सोध्न सक्छ नि त, सोध्न सक्छ नि हैन, यो जान्नुपर्छ है त। ल, पिरमर्का गुनासो सुन्ने अधिकारी को रहेछ भनेर साथीहरूलाई सोध्यो भने यस्तो व्यवस्था रहेको छ। यो चाहिँ कहाँ छ? शिक्षा नियमावलीमा छ। यो के पढिरहेका छौँ भन्नु होला? शिक्षा नियमावली पढिरहेका छौँ हामी है। एउटा कोचिङ कक्षा सम्बन्धी व्यवस्था साथीहरूलाई म भन्छु। कोचिङ कक्षा, अहिले त ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति सबै स्थानीय सरकारले दिन्छ, अहिलेको व्यवस्था चाहिँ त्यो छ। तर कोचिङ कक्षा सञ्चालन गर्ने पुरानो व्यवस्था के हो भने 50,000 धरौटी राखेर, 50,000 धरौटी राखेर है, पुरानो व्यवस्था भन्दैछु साथीहरू, 50,000 धरौटी राखेर इकाइ प्रमुखलाई निवेदन दिने, इकाइ प्रमुख कहाँ हैन, इकाइमा निवेदन दिने र इकाइ प्रमुखले के गर्ने, कोचिङ कक्षा सञ्चालन गर्न के गर्ने, अनुमति दिने हैन। इकाइमा निवेदन दिने, इकाइ प्रमुखले अनुमति दिने, कोचिङ कक्षा सञ्चालन गर्न इकाइ प्रमुखले के गर्ने, अनुमति दिने। तर हालको व्यवस्था चाहिँ के छ स्थानीय सरकार सञ्चालन ऐनमा? स्थानीय सरकार सञ्चालन ऐन 2074 6 महिना 29 गते आयो। त्यसले के भन्छ? ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति सम्बन्धी व्यवस्था कसलाई रहेको छ? स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँपालिका नगरपालिकालाई रहेको छ, गाउँपालिका नगरपालिकालाई रहेको छ भनेर सम्झनुपर्छ। ल, अब साथीहरूलाई म विभिन्न समितिहरूको बारेमा भन्छु। अब कसरी सम्झने सर समितिहरू, त्यो पनि साथीहरूलाई गाह्रो छ नि त।
एकमुष्ट कसरी सम्झने त्यसका बारेमा म भन्छु। जस्तै परिषदहरू आएमा जहिले पनि सीमाराम अध्यक्ष हुन्छन्, साथीहरूले बुझ्नुहोला। एउटा ट्रिक है, यो समितिहरू सम्झने ट्रिक समितिहरू सम्झिने, परिषदहरू सम्झिने एउटा ट्रिक रहेको छ साथीहरू। ट्रिक कस्तो छ ट्रिक भन्दा जहाँ परिषद भनेर लास्टमा अन्तिममा परिषद भन्ने शब्द आएमा, अन्तिममा परिषद आएमा, अन्तिममा परिषद आएमा के हुन्छ? अन्तिममा परिषद आएमा अध्यक्ष सीमाराम हुन्छ। अध्यक्ष सीमाराम, सीमाराम के हो फेरि सीमाराम? जिन्दगानीमा सीमाराम भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री भनेको। जस्तै कसको अध्यक्ष सीमाराम हो त? अध्यक्ष सीमाराम हुने समितिहरू है त, अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री भएका समितिहरू, शिक्षा मन्त्री वा राज्य मन्त्री भएका समितिहरू एकमुष्ट हेर्नुहोस्। अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री भएका समितिहरू एकमुष्ट हेर्नुहोस्। जस्तै रापा विमुप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, हामीले रापा विमुप भन्छौँ, मूल्याङ्कन परिषद। ल, यो कति सदस्य? 17 सदस्य। यो पनि याद गर्नुहोस्, 17 सदस्य। अर्को विशेष शिक्षा परिषद, याद छ नि? हिजो पनि मैले भनेको थिएँ साथीहरूलाई, विशेष शिक्षा परिषद, विशेष भनेपछि 12 सदस्य, सजिलो छ नि त। बी भनेपछि 12, त्यसरी याद गर्ने, बी भनेपछि 12 हैन। अर्को के छ? अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद सम्बन्धी व्यवस्था छ। अनौपचारिक शिक्षा परिषद हैन, अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद सम्बन्धी व्यवस्था के छ त? अ भनेपछि 18 सदस्य हैन। अर्को छ शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक भनेपछि कति? 16, शैक्षिक भनेपछि 16। यसरी याद गरिदिनुहुन्छ साथीहरू, गर्नुहुन्छ कि हुन्न? र यी समितिहरूमा रापा विमुप सबैभन्दा ठुलो हो, हो कि होइन? रापा विमुप सबभन्दा ठुलो, त्यो 4 वर्ष पदावधि। अरूको हेर्नुभयो भने 3 वर्ष पदावधि हैन, 3 वर्ष पदावधि। यसरी सम्झने, यसरी है, यसरी सम्झने। सम्झिनु भयो? शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री सीमारामा अध्यक्ष हुने समितिहरू के के रहेछन् भनेर सोधौ भने साथीहरूलाई यसरी सम्झनु होला। अर्को कुरा याद गर्नुहोस्, शिक्षा मन्त्रालयको सचिव हुने समिति त्यो 9 सदस्य छ। शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुने समिति 9 सदस्य छ। यसरी याद गर्नुहोस्। शिक्षामा अर्को ट्रिक साथीहरू, अर्को ट्रिक नम्बर 2, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुने, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुने, अध्यक्ष रहने समिति, 9 सदस्य हुन्छ। यस्तो छ कि 9 सदस्य रहेको छ, 9 सदस्य रहेको। कस्तो कस्तो रहेछ 9 सदस्य भनेर भन्नु होला। फेरि कस्तो कस्तो समिति रहेछ 9 सदस्य हैन? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, समन्वय समिति होइन नि फेरि, कुरो बुझ्नु है। माध्यमिक शिक्षा उत्तीर्ण 9 सदस्य, कुन कुन समिति रहेछ 9 सदस्य भन्नु होला। माध्यमिक शिक्षा उत्तीर्ण, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, यो 9 सदस्य हो। कति सदस्य हो? 9 सदस्य हो है। अर्को समिति छ दूर शिक्षा समिति, 2 9 शनि 3 भनेर हामीले याद गर्थ्यौँ, दूर शिक्षा समिति। हेर्नुहोस् है त, यो पनि 9 सदस्य हो। सचिव शिक्षा मन्त्रालयको अथवा के भने मैले शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव अध्यक्ष हुने समिति कति सदस्य रहेछ? 9 सदस्य रहेछ, 9 सदस्य रहेछ। यसरी याद गर्ने है। कुरो बुझिरहनु भएको छ? कुरो बुझिरहनु भएको छ साथीहरू? अर्को छ साथीहरूले, जस्तै जहाँ जहाँ प्रमुख जिल्ला अधिकारी, अर्को ट्रिक, जहाँ जहाँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छन् त्यहाँ त्यहाँ इकाइ प्रमुख सदस्य सचिव हुन्छन्। जहाँ जहाँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छन्, प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छन्, प्रमुख जिल्ला अधिकारी अध्यक्ष प्रविधि अध्यक्ष हुन्छन्, त्यहाँ त्यहाँ इकाइ प्रमुख, इकाइ प्रमुख भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, इकाइ प्रमुख सदस्य सचिव रहन्छन्, सदस्य सचिव रहन्छन् है त। ल भन्नुहोस् त, कुन कुन ठाउँमा चाहिँ हो प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने? 1 नम्बर प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समिति है, प्रमाणपत्र छानबिन समिति। अर्को वृत्ति सिफारिस समिति, वृत्ति सिफारिस समिति। अर्को विद्यालय सम्पत्ति संरक्षण समिति, विद्यालय सम्पत्ति संरक्षण समिति, सम्पत्ति संरक्षण समिति, विद्यालय सम्पत्ति संरक्षण समिति। अर्को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति। हेर्नुहोस् है त, ल कति सजिलो रहेछ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, उत्तीर्ण परीक्षा समिति मात्रै होइन, समन्वय समिति। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, समन्वय समिति। ल अब सम्झौँ त साथीहरू, के के सम्झाउनु पर्यो? एउटा छानबिन, प्रमाणपत्र छानबिन, वृत्ति सिफारिस, सम्पत्ति संरक्षण, उत्तीर्ण परीक्षा, परीक्षा, सम्पत्ति, वृत्ति, प्रमाणपत्र, यो चारवटा है, यो चारवटा साथीहरू सम्झाउनु होला। चारवटा समिति चाहिँ के हुने रहेछ? यस्तो हुने रहेछ जिन्दगानीमा। के हुने रहेछ? प्रमाणपत्र छानबिन समिति, वृत्ति सिफारिस समिति, सम्पत्ति संरक्षण समिति हैन, संरक्षण समिति हैन, सम्पत्ति, वृत्ति, परीक्षा, प्रमाणपत्र, यसरी चारवटा सम्झनु होला हैन। अब नोकरी, अब इकाइ प्रमुख अध्यक्ष हुने समिति भन्छु साथीहरूलाई। इकाइ प्रमुख एउटा मात्रै छ, इकाइ प्रमुख। अब त्यो निम्न परीक्षाको कुरा नगरौँ अहिले, अब त्यो चाहिँ पुरानो तरिका हो, पुरानो हो। एउटा के छ त? नोकरी भन्ने छ। नोकरी भनेको चाहिँ इकाइ प्रमुख। नोकरी अवधि निर्धारण समिति भन्ने छ। नोकरी अवधि निर्धारण समिति, नोकरी अवधि निर्धारण समिति भन्ने छ। यो नोकरी अवधि निर्धारण समितिको अध्यक्ष चाहिँ को हुन्छन्? इकाइ प्रमुख हुन्छन्। नोकरी अवधि निर्धारण समितिको अध्यक्ष चाहिँ को हुन्छन्? नोकरी भनेपछि चाहिँ इकाइ प्रमुख है त। इकाइ प्रमुख अध्यक्ष हुने समिति नोकरी अवधि निर्धारण समिति। ल यो त्यही भएर 3 सदस्य हुन्छ। यस्तो ट्रिक पनि रहेको छ। कति सदस्य हुन्छ भन्ने कुरा याद गर्नका लागि हामीले कसरी याद गर्न सक्छौँ? नोकरी 3 सदस्य हैन, 3 सदस्य, वृत्ति सिफारिस, वृत्ति सिफारिस 6 सदस्य, 6 सदस्य, यसरी पनि याद गर्न सक्छौँ। विशेष, विशेष भनेपछि कति? विशेष भनेपछि 12, बी 12। शैक्षिक, जनशक्ति विकास परिषद 100 भनेपछि 16, वृत्ति सिफारिस, वृत्ति सिफारिस भनेपछि 6 हैन। यसरी पनि हामीले कतिजना हुन्छन् त जिन्दगानीमा, कतिजना हुन्छन् हैन भन्दाखेरि प्रमाणपत्र भनेपछि 3, प्रमाणपत्र भनेपछि जिल्ला न्यायाधीश पनि चाहिन्छ, प्रमुख जिल्ला अधिकारी, इकाइ प्रमुख र जिल्ला न्यायाधीश हैन। अनि हाम्रो चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भनेपछि जिल्ला प्रहरी कार्यालयको प्रमुख हैन, 3 सदस्य हुन्छ यो हैन। प्रमाणपत्र छानबिन गर्न पर्यो, प्रमाणपत्र त्यो 3 सदस्य हुन्छ हैन। प्रमाणपत्र छानबिन गर्नु पर्यो भने जिल्ला न्यायाधीश पनि चाहिन्छ हैन। यसरी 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 हामीले याद गर्न सक्छौँ। कुरो बुझ्नुभयो साथीहरू? कुरो के कुरो बुझ्नुभयो ल भन्नुहोस् त। यो ट्रिक हो, के हो र सम्झनाका लागि। जस्तै राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक भन्यो भने अनौपचारिक 18 यसरी गर्ने। जिल्लाको चाहिँ 11 सदस्य हुन्छ है, जिल्लाको चाहिँ 11 हुन्छ। प्रमाणपत्र भन्यो भने 3 सदस्य हुन्छ हैन। सम्पत्ति, सम्पत्ति भन्यो भने पनि प्रमुख जिल्ला अधिकारी अनि त्यसपछि गएर इकाइ प्रमुख सदस्य सचिव हुने हो। यसरी याद गर्ने। त्यो कति सदस्य हुन्छ? 5 सदस्य हुन्छ हैन, 5 सदस्य। सम्पत्ति कमाउनु चाहिँ धेरै समय लागिन्छ, 5 सदस्य। परीक्षा 3 सदस्य, छानबिन 3 सदस्य, वृत्ति सिफारिस 6 सदस्य, नोकरी 3 सदस्य। यसरी हामीले याद गर्न सक्छौँ। ल लगभग साथीहरू शिक्षा नियमावलीसँग सम्बन्धित विषयवस्तुहरू हाम्रो सकियो हैन। अब केही मापदण्डहरू पनि छन् साथीहरू, जस्तै केही मापदण्डहरू पनि छन् साथीहरूले बुझ्नुपर्ने के छ त भन्दा मापदण्ड सम्बन्धी व्यवस्था छ। विद्यालय खोल्न चाहिने पूर्वाधार, विद्यालय खोल्न चाहिने पूर्वाधार सम्बन्धी पनि व्यवस्था छ। विद्यालय खोल्न चाहिने पूर्वाधार, यहाँ एकचोटि क्वेसन सोधेको छ, विद्यालय खोल्न आवश्यक पूर्वाधार हैन, आवश्यक पूर्वाधार, विद्यालय खोल्नका लागि चाहिने आवश्यक पूर्वाधारको सन्दर्भमा कक्षा कोठाको उचाइ 9 फिट उचाइ चाहिन्छ, कक्षा कोठाको उचाइ 9 फिट चाहिन्छ, 9 फिट चाहिन्छ हैन। कक्षागत क्षेत्रफलको कुराकानी छ, कक्षागत क्षेत्रफलको कुराकानी छ। कक्षागत क्षेत्रफल भनेको चाहिँ विद्यार्थी अनुसारको क्षेत्रफल हुन्छ। जस्तै पूर्व प्रावि र पूर्व प्राथमिक र प्राथमिक विद्यालय छ भने त्यहाँ 0.75 वर्गमिटर चाहिन्छ प्रति विद्यार्थी, प्रति विद्यार्थी यति क्षेत्रफल चाहिन्छ हैन। यदि निम्न माध्यमिक र माध्यमिक छ भने त्यस्तो अवस्थामा प्रति विद्यार्थी 1 वर्गमिटर क्षेत्रफल चाहिन्छ। निम्न माध्यमिक र माध्यमिक तह हो भने चाहिँ प्रति विद्यार्थी 1 वर्गमिटर क्षेत्रफल चाहिन्छ, 1 वर्गमिटर क्षेत्रफल चाहिन्छ कक्षागत क्षेत्रफल हैन। 50 विद्यार्थी बराबर कम्पार्टमेन्टल थप हुन्छ। यस्ता यस्ता व्यवस्था रहेका छन् है त। दरबन्दीको कुरो त थाहा भइसक्यो नि त। दरबन्दी 1 2 3 4 5 भनेर साथीहरूले पढिसक्नु भएको छ। त्यो भन्नुपर्छ मैले दरबन्दीको कुराकानी? ल भन्नुहोस् त, दरबन्दीको कुराकानी भन्नुपर्छ पर्दैन है? दरबन्दी भन्नु पर्यो भने दरबन्दी विद्यालयमा रहने दरबन्दी है, विद्यालयमा रहने दरबन्दी, विद्यालयमा रहने दरबन्दी भन्नुभयो भने कति कति दरबन्दी रहन्छ विद्यालयमा भन्नुभयो भने 1 2 3 4 5 भनेर याद गर्नुहोस्। 1 भनेको चाहिँ पूर्व प्राथमिक तहमा हो, पूर्व प्राथमिक तहमा। यो चाहिँ दरबन्दीको कुरा। दरबन्दी भन्नु र पूर्वाधार भन्नु चाहिँ फरक हो नि। विद्यालय खोल्नका लागि कस्तो पूर्वाधार चाहिन्छ भन्यो भने त्यो फरक हुन्छ। यो चाहिँ दरबन्दी नै हो है। कम्तीमा यति दरबन्दी हुन्छ कम्तीमा है। यो चाहिँ कम्तीमा हो भने फेरि हाम्रो विद्यालयमा त 30 जना शिक्षक छन्, कसरी भयो सर भन्नु होला। यो चाहिँ कम्तीमा त्यति दरबन्दी चाहिन्छ। यदि प्राथमिक विद्यालय छ 50 भन्दा कम विद्यार्थी भयो भने, प्राथमिक विद्यालय 50 भन्दा कम विद्यार्थी भएमा, 50 भन्दा कम विद्यार्थी भएमा, कम विद्यार्थी भएमा 2 हो है। अब प्राथमिकै विद्यालय 50 भन्दा बढी विद्यार्थी भएमा हैन, 50 भन्दा बढी भएमा 3 हैन। निम्न माध्यमिक तह छ भने 6-8 का लागि 6-8 का लागि 4, माध्यमिक छ भने 9-10 का लागि 5। अब 11-12 का लागि चाहिँ कति छ त? 3 छ। हो, यसै अनुसार साथीहरूले दरबन्दी हिसाब गर्न सक्नुहुन्छ। यो मैले अघिल्लो क्लासमा पनि साथीहरूलाई भनिसकेको कुराकानी हो है त। ल अब लगभग शिक्षा नियमावलीसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तुहरू मैले सकाएँ। साथीहरूले राम्रोसँग अध्ययन गर्नुहोला, नआत्तिनुहोला, नमात्तिनुहोला हैन। आफ्नो निरन्तर प्रयास जारी राख्नुहोला हैन। आफ्नो दृढ अठोट आत्मविश्वास, म नाम निकाल्छु भन्ने आत्मविश्वासका साथ अध्ययन गर्न साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। साथीहरूको मेहनत हैन, निरन्तरता हैन, दृढ अठोट आत्मविश्वासले नै तपाईहरू सफल हुनुहुनेछ। साथीहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ है त। ल, आजका लागि यति नै गरौँ। तपाईहरूको समय स्वस्थ, व्यस्त, मस्त रहोस्। नमस्कार, शुभ समय।